मनपर्ने एक्टरसँग फिल्म खेल्न पाएँ भने त म त अहिले टिकट काटेर हिँडिहाल्छु, जान्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
अफकोर्स गइन्छ नि, अब आफ्नो फेभरेट एक्टरसँग गर्न पाएपछि को चाहिँ गइँदैन र, गइन्छ नि।
तपाईँलाई अहिलेसम्म हुन्छ नि गर्ल्सहरूको चाहिँ के बानीहरू मनपर्छ तपाईँलाई?
मलाई गर्ल्सहरूको सबै बानी मनपर्छ। मन नपर्ने बानी आएपछि भनौँला अब के।
तपाईँहरूलाई चाहिँ बोइजको कस्तो बानीहरू मनपर्छ?
बानी, अब बानी भनेको अब ट्रुथ हुनु पर्यो, त्यस्तै अब भनौँ न।
फुड मासु भात हो मलाई त।
तपाईँको चाहिँ के हुने मनपर्ने खाना?
मेरो मलाई त मोमो एकदम धेरै मनपर्छ।
कुन चाहिँ मोमो खानुहुन्छ धेरै?
सधैँ बफ मोमो मात्र हो, चिकन त कहिलेकाहीँ मात्र हो।
ब्युटिफुल हुनुहुन्छ। अहिलेसम्म कुनै त्यस्तो पर्पोजहरू केही आएको छ?
आएको छैन अहिलेसम्म, बच्चै छु म। आएपछि भन्छु म, तपाईँलाई भन्छु सिधै आएर ल।
अहिलेसम्म तपाईँलाई जस्तो कुनै पर्पोजहरू आएको छ कि नै?
अब केटी मान्छे हो, प्रपोज त आइहालिन्छ होइन, तर त्यस्तो चाहिँ केही पनि छैन।
तपाईँको फर्स्ट डेटको मोमेन्ट तपाईँलाई केही याद छ? डेट त बस्नु होला प्रपोज आएपछि के छ?
खै यादै छैन।
तपाईँ अहिले खाली नै हुनुहुन्छ कि क्या?
अँ, खाली नै छु।
भ्याकेन्सी भर्दा हुन्छ है अब?
त्यस्तो भ्याकेन्सी भन्ने त्यस्तो केही नै हुँदैन क्या अब, होइन त्यस्तो।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो हाई नमस्ते, स्वागत छ कार्यक्रम इन्टरटेनमेन्ट सोमा। म तपाईँहरूकै आफ्नो साथी शिवराज छु भने क्यामेरामा मलाई सहयोग गर्दै हुनुहुन्छ देव लामाले। आज हामी तपाईँहरूको माझमा इन्टरटेनमेन्ट कार्यक्रम गर्न आँटिरहेका छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, हाम्रो गेस्ट हुनुहुन्छ साइमन अधिकारी र स्मृति तामाङ। हामीले यस कार्यक्रममा चाहिँ देशभरि लुकेका प्रतिभाहरूलाई उजागर गर्ने गर्दछौँ। यसै क्रममा आज उहाँहरूसँग म मिठो कुराकानी गर्न आँटिरहेको छु। उहाँहरूलाई प्रोग्राममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ एनएस अनलाइन टिभीमा।
Thank you so much.
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
म पनि एकदम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब स्टडीमा हो। अब अहिले नयाँ हाम्रो कभर भिडियो आउँदैछ इन्स्टाको फोटो भन्ने, त्यसैमा हल्का व्यस्त।
त्यही इन्स्टाको फोटोको कभरको लागिमा।
तपाईँहरू त मोडलिङ पनि गर्दै हुनुहुन्छ होइन, स्टार्टिङ फेजमा नै हुनुहुन्छ। कतिको कठिनाइहरू छ यस क्षेत्रमा?
अब कठिनाइ के अरे फेजहरू आउन बाँकी छ, तब त्यसलाई फेस गर्दै जानुपर्छ, त्यही हो।
तपाईँले चाहिँ कतिको कठिनाइ भोग्नु भएको छ? लेडिज भएर काम गर्दै हुनुहुन्छ यस्तो क्षेत्रमा होइन, कतिको गाह्रो छ?
अब स्टार्टिङ फेजमा त्यति साह्रो गाह्रो चाहिँ छैन, अब बिस्तारै होला नि।
कति भयो तपाईँले यो क्षेत्रमा लाग्नुभएको?
यस्तै 2-3 महिना भर्खर।
तपाईँको चाहिँ कति भयो नि?
मेरो चाहिँ 1 वर्ष हुन थालिसक्यो भनौँ न।
अहिलेसम्म तपाईँले गर्नुभएका केही हाम्रो दर्शकवृन्दलाई सुनाइदिन, कुन कुनमा खेल्नुभएको छ?
मेरो चाहिँ 7-8वटा कभर भिडियो छ अनि एउटा अफिसियल पनि छ, त्यही हो।
कुन चाहिँ हो तपाईँको अफिसियल?
भनिदेऊ न डियर भन्ने डान्स भिडियो छ।
कसले कसले अभिनय गर्नुभएको छ त्यसमा?
त्यसमा चाहिँ एउटा म भइहालेँ, अनि हाम्रो लालबन्दीको सार्थक दुलाल भन्ने भाइ छ, अनि त्यसपछि सिन्धुलीको विशाल मगर, अनि त्यही स्थानीय कलाकारहरू नै हाम्रो।
कतिको अप्ठ्यारो भयो अब यस्तो क्षेत्रमा त हुन्छ नि त, अब्सट्याकलहरू पार गरेर जानुपर्छ, के छ त्यस्तो?
गाह्रो त हुन्छ सुरु सुरुमा, गाह्रै हुन्छ। अब गाह्रो के के हुन्छ भने अझै फेस गर्दै जानुपर्ने छ, भएपछि भनौँला।
तपाईँ त लेडिज पनि हुनुहुन्छ होइन, सोसाइटीको नजर पनि अर्कै हुन्छ, छोरी मान्छेहरू यस्तो क्षेत्रमा लाग्दाखेरि के छ तपाईँको सोसाइटीहरूले के भन्छन्?
सोसाइटीहरूले अब सोसाइटीहरूको त त्यस्तै हो भन्नेले भनिरहन्छ, आफूले राम्रो गर्दै गएपछि सोसाइटीहरूले भनेको केही पनि लाग्दैन।
तपाईँ अब अहिलेसम्म तपाईँको कुनै चर्चित सोहरू केही छ तपाईँको?
हजुर भन्नाले?
तपाईँ अहिलेसम्म कुनै अडिसनहरू त्यसमा जानुभएको छ?
म मिस्टर बारा सिजन 1मा गएको थिएँ।
के हुनुभयो त्यसमा तपाईँ?
विनरै भएँ भनौँ, विनर भएँ।
तपाईँको अहिलेसम्मको फर्स्ट अवार्ड त्यही हो?
त्यही हो मेरो फर्स्ट अवार्ड।
कुन संस्थाबाट अर्गनाइज भएको थियो त्यो?
त्यो चाहिँ हाम्रो यहीँ निजगढको सपना ब्युटी पार्लरबाट अर्गनाइज गर्नुभएको थियो।
तपाईँले त्यसमा पनि विनर भइसक्नुपर्छ। त्यसपछि तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो?
त्यही हो, सबैले मिस्टर बारा भन्छ, त्यही रेस्पोन्स पाएँ मैले त।
तपाईँको चाहिँ अहिलेसम्म कुनै त्यस्तो छ कि छैन अवार्डहरू, कुनै स्टेज प्रोग्रामहरू गर्नुभएको छ कि नै?
कुनै पनि छैन।
के छ त अब तयारी गर्ने हुन्छ नि त, के छ तयारी?
तयारी अब बिस्तारै हुन्छ, भएपछि भनौँला नि।
यो मोडलिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
मैले टिचिङ गरेको थिएँ विद्यासागरमा।
कहाँ पढाउनुहुन्थ्यो तपाईँ चाहिँ यो मोडलिङ गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म त पढ्दै थिएँ, पढ्दैछु अहिले पनि।
फ्यामिली ब्याकग्राउन्डको सपोर्ट कतिको छ तपाईँलाई?
मलाई फ्यामिली ब्याकग्राउन्ड एकदम छ, मेरो बाबा मम्मीको ठुलो हात छ मलाई यहाँसम्म ल्याउनलाई, अझै पुऱ्याउन पनि ठुलो हात हुनेछ। त्यही हो।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ त आफूले यो गर्दाखेरि के भन्नुहुन्छ?
बाबा मम्मीले त गर्दै जा, अरूको कुरा नसुन, त जहाँ गएर हेल्प चाहिन्छ हामी छँदैछौँ भन्नुहुन्छ।
तपाईँको चाहिँ के छ भने फ्यामिलीको सपोर्ट
फ्यामिलीको सपोर्ट एकदम धेरै छ।
के भन्नुहुन्छ? बाबा मम्मी छोरी मान्छे यस्तो क्षेत्रमा लाग्दाखेरि कुनै यसमा नजा भन्ने त्यस्तो कारकोट छ कि छैन?
त्यस्तो कारकोट केही पनि छैन। अब आफ्नो छोराछोरीको इच्छा नै आमा बाउको इच्छा हुन्छ, त्यही भएर त्यस्तो केही पनि छैन। एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
अबको भावी योजना, फ्युचर प्लान के छ तपाईँको?
मेरो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको सक्सेसफुल एक्टर बन्ने।
तपाईँको चाहिँ के छ नि?
मेरो यही मोडलिङ करियरलाई अगाडि बढाउँदै जाने।
दर्शकबिनहरू, हामीले उहाँहरूको फ्युचर प्लान पनि सुन्यौँ। जस्तै हाम्रो दर्शकबिनहरूलाई एउटा कुरा चाहिँ तपाईँले भनिदिनु पऱ्यो, यो मोडलिङ क्षेत्र प्लस यो एक्टिङ क्षेत्रमा चाहिँ हाई इकोनोमिक रेसियो भएको मान्छेहरू मात्र प्रवेश गर्न सक्छन् भन्छन्, के छ त्यस्तो?
त्यस्तो होइन, यो मोडलिङ क्षेत्रमा चाहिँ ट्यालेन्टै सबैभन्दा के अरे हुनुपर्छ त्यो चाहिँ होइन। अब इकोनोमिक रेसियो भनेको सेकेन्डमा हो क्या, पहिला ट्यालेन्ट भएपछि चाहिँ त्यो त इकोनोमिक त आफै खोज्दै जाने हो क्या हामीले चाहिँ, त्यही हो भनौँ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ जोसुकै ट्यालेन्ट छ भने यो क्षेत्रमा छिर्न सक्छ।
सक्छ सक्छ, सपोर्ट चाहिँ हुनुपर्छ, घरबाट सपोर्ट हुनुपर्छ न, एकदम सकिन्छ यो।
तपाईँको विचारमा चाहिँ के लाग्छ?
उसले भनेको जस्तै अब ट्यालेन्ट बिना पैसा मात्र भएर त कोही पनि यो फिल्डमा जान सकिँदैन नि त। त्यही भएर फर्स्टमा ट्यालेन्ट चाहियो, अनि त्यसपछि बल्ल भनेको इकोनोमिक सोर्सेसहरू भनेको त्यो आफै नै भइरहन्छ क्या, आफै नै मिलिरहन्छ क्या। फर्स्टमा चाहिँ ट्यालेन्टै चाहियो नि त, ट्यालेन्ट नभइकन त्यस्तो केही पनि हुँदैन क्या यो फिल्डमा चाहिँ।
जस्तै हामीले फिल्मी क्षेत्र र मोडलिङ क्षेत्रको कुराकानी गरौँ, अब हामी केही इन्टरटेनमेन्ट कुराकानी गर्न आँटिरहेका छौँ। अहिलेसम्मको कुनै पल याद छ तपाईँले उत्पटाङ गरेको,
खोइ त्यस्तो यादै छैन मलाई त।
फटाइ गरेको कुनै पलहरू याद छ?
सानोमा मेरो बाबाको गोजीबाट मैले 2500 निकालेको थिएँ, त्यही हो।
कहाँ जानुभयो 2500 निकालेर तपाईँ?
म चाहिँ फुटबलको जर्सी किनेर बाँडिदिन्थेँ कि गाउँमा, भन्नाले साथीहरूलाई दिन्थेँ क्या मैले।
ए, कतिवटा बाँड्नुभयो?
5वटा किनेको थिएँ, अरू चाहिँ अर्डर गरेर राखेको थिएँ, अझै पैसा चोरेर किनौँला भन्ने सोच्थेँ। त्यही हो मेरो उटपट्याङ चाहिँ।
तपाईँको अहिलेसम्म कुनै उत्पट्याङ हुन्छ नि, कुनै कामहरू त्यस्तो छ?
त्यस्तो त कुनै पनि छैन होला।
मिस्टेकहरू भएर हुन्छ नि, फटाहा गरेको,
त्यस्तो केही पनि छैन।
गाली गर्नु भएन नि कुनै काम त हुन्छ नि एउटा एउटा।
त्यो गाली त खाइहालिन्छ धेरै घुमेर हिँडेपछि।
तपाईँ धेरै घुम्दै हिँड्नुभएको थियो होला।
अब त्यही हो।
यसै गरी तपाईँलाई सबैभन्दा मनपर्ने एक्टरहरू को हो?
मेरो चाहिँ सौगत मल्ल र अनमोल केसी।
तपाईँको चाहिँ?
मेरो पनि अनमोल केसी नै हो फरेभर। डाई हार्ड फ्यान चाहिँ होइन, तर जे होस् मलाई अरूहरूभन्दा चाहिँ अनमोल केसी नै मनपर्छ।
जस्तै तपाईँहरूलाई मनपर्ने एक्टरबाट चाहिँ तपाईँहरूलाई कुनै गीत अथवा फिल्म किन अफर आयो भने के गर्नुहुन्छ?
अब जान गए जो पनि गइहाल्छ नि, सबैभन्दा मनपर्ने एक्टरसँग फिल्म खेल्न पाएँ भने त म त अहिले टिकट काटेर हिँडिहाल्छु, जान्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
अफकोर्स गइन्छ नि, अब आफ्नो फेभरेट एक्टरसँग गर्न पाएपछि को चाहिँ गइँदैन र, गइन्छ नि।
तपाईँलाई अहिलेसम्म हुन्छ नि गर्ल्सहरूको चाहिँ के बानीहरू मनपर्छ तपाईँलाई?
मलाई गर्ल्सहरूको सबै बानी मनपर्छ। मन नपर्ने बानी आएपछि भनौँला अब के।
तपाईँहरूलाई चाहिँ बोइजको कस्तो बानीहरू मनपर्छ?
बानी, अब बानी भनेको अब ट्रुथ हुनु पर्यो, त्यस्तै अब भनौँ न।
तपाईँहरू यहाँ दुईजना हुनुहुन्छ होइन, दुईजनाको बिचमा चाहिँ तपाईँलाई साइमनको के चिज चाहिँ मन पर्यो अहिले?
साइमनको एक्टिङ चाहिँ एकदम दामी छ है।
Thank you.
तपाईँलाई चाहिँ स्मृतिको के मन पर्यो?
सबै राम्रो छ, एक्टिङ, लुक्स क्युट छ ऊ होइन, उहाँ दिदी हो मेरो त, त्यो सबै राम्रो लाग्छ।
तपाईँको फेभरेट कुनै सङ्गीत छ भने अलिकति गाएर सुनाइदिनु।
गाएर सुनाइदिउँ। सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा मनको कसरी बुझाउँ। Thank you.
वाह, म त एकछिन भावमै डुबेँ। उहाँ पक्कै पनि मोडल मात्र नभएर सिङ्गर पनि भन्न सक्छौँ हामीले। तपाईँले देखिसक्नु भएको छ, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ उहाँ। यसै क्रममा स्मृतिजी, तपाईँको कुनै एउटा मनपर्ने गीत सुन्नु।
मबाट चाहिँ नहोला है,
अलिकति ट्राई त गर्नै पर्यो।
होइन ट्राई नगरौँ,
गर्नु पर्ला, एउटा गीत गाएर सुनाइदिउँ न त होइन,
अलिकति 5 सेकेन्ड 20 सेकेन्ड 3 सेकेन्ड।
यस्तो रुगा लागिरहेकै हुँदैन। रुगा नलाग्दा त अब म बाथरुम सिङ्गर हो। होइन भयो कुनै दिन। अब
कुनै दिन।
यसै गरी तपाईँलाई चाहिँ मनपर्ने फुड के हो?
फुड मासु भात हो मलाई त।
तपाईँको चाहिँ के हुने मनपर्ने खाना?
मेरो मलाई त मोमो एकदम धेरै मनपर्छ,
कुन चाहिँ मोमो खानुहुन्छ धेरै?
सधैँ बफ मोमो मात्र हो, चिकन त कहिलेकाहीँ मात्र हो।
मनपर्ने कलर चाहिँ कुन हो तपाईँलाई?
मलाई ब्ल्याक।
तपाईँको?
ब्लु।
यसै गरी चर्चित तपाईँको मनपर्ने एक्टर को भन्नुभयो?
अनमोल केसी र सौगत मल्ल।
उहाँहरूको चाहिँ के मनपर्छ तपाईँलाई?
मलाई चाहिँ सौगत मल्लको चाहिँ एक्टिङ बहुत राम्रो लाग्छ, अनि अनमोल केसी चाहिँ लुक्स र एटिट्युड, एक्टिङ पनि राम्रै छ। मलाई सब थोक राम्रो लागेर त बेस्ट भएको नि।
तपाईँको चाहिँ को अरे?
अनमोल केसी।
तपाईँलाई चाहिँ के मनपर्छ उहाँहरूको?
एक्टिङ राम्रो लाग्छ, त्यसपछि लुक्स राम्रो छ होइन, अनि एटिट्युडहरू पनि राम्रो छ, एक्टिङ एकदम राम्रो गर्छ क्या।
तपाईँहरू त यस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन, तपाईँ त उहाँ ब्युटिफुल हुनुहुन्छ। अहिलेसम्म कुनै त्यस्तो पर्पोजहरू केही आएको छ?
आएको छैन अहिलेसम्म, बच्चै छु म, आएपछि भन्छु म तपाईँलाई, भन्छु सिधै आएर ल।
अहिलेसम्म तपाईँलाई जस्तो कुनै पर्पोजहरू आएको छ कि नै?
अब केटी मान्छे हो, प्रपोज त आइहालिन्छ होइन, तर त्यस्तो चाहिँ केही पनि छैन,
तपाईँको फर्स्ट डेटको मोमेन्ट तपाईँलाई केही याद छ? डेट त बस्नु होला प्रपोज आएपछि के छ?
खै यादै छैन।
बस्नेवाला होला अब।
बसौँला नि के छ र,
के छ तयारीको? प्रपोजहरू आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
कहाँ अहिले नै एक्सेप्ट गर्नु होइन, भर्खर स्टार्टिङ फेज छ करियरको, त्यस्तो।
तपाईँ अहिले खाली नै हुनुहुन्छ कि क्या?
अँ खाली नै छु।
भ्याकेन्सी भर्दा हुन्छ है अब?
त्यस्तो भ्याकेन्सी भन्ने त्यस्तो केही नै हुँदैन क्या अब होइन, त्यस्तो
जस्तै भिडियो हेरेपछि सकेपछि त कति अब टप टप मोडलहरू पनि सिङ्गल हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ लाग्न सक्छ उहाँ चाहिँ एकदमै ब्युटिफुल हुँदो रहेछ भनेर लाग्न सक्छ। यसै क्रममा तपाईँलाई प्रपोज आयो भने चाहिँ टप टप मोडलहरूबाट के गर्नुहुन्छ?
टप टप मोडल, अब टप टप मोडलहरूले हामीलाई त अब त्यस्तो होइन नजरले त हेर्दैन, तर पनि त्यस्तो त्यो दिन आएपछि देखिन्छ।
त्यो दिन आएपछि देखिन्छ।
तपाईँलाई चाहिँ ब्युटिफुल एन्ड ब्युटिफुल मोडल्सहरूबाट प्रपोज आयो भने के गर्नुहुन्छ?
अब त्यो दिन आएपछि देखिन्छ, त्यो पनि त्यही हो।
तपाईँ चाहिँ फ्युचरमा भागेर बिहे गर्ने चाहनामा हुनुहुन्छ कि एरेन्ज म्यारेज गर्दै हुनुहुन्छ? के छ
म त अब ए बच्चै छु, के सोच्नु त्यस्तो, अब त्यो सोचिसकेपछि भनौँला।
तपाईँको चाहिँ के छ नि प्लानिङ?
मलाई चाहिँ लभलाई नै एरेन्ज बनाउने मन छ। लभ पहिला चाहिँ लभ गर्ने अनि त्यसपछि एरेन्ज गर्ने।
ओके, ठिकै छ। अब यसै गरी हामी चाहिँ दुवैजनाको एउटा एक्टिङ हेर्छौँ है, एउटा एक्टिङ रोल गरेर तपाईँहरूले देखाउनु पऱ्यो। यसै गरी चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँहरूले एउटा एक्टिङ गरेर देखाइदिनु पऱ्यो।
एक्टिङ तिमी अस्ति कोसँग गएको थियौ त्यहाँनिर डेटिङ?
कोसँग कहाँ
मलाई नभनिकन जहाँ जहाँ पाए त्यहीँ गइरहेछ होइन। ए यस्तै पारा हो भने निक्लै हुन्छ घरबाट।
कोसँग गएको देख्यो?
अस्ति मसँग होइन।
यसै गरी चाहिँ तपाईँहरूले अहिले कभर भिडियो गर्दै हुनुहुन्छ होइन, कुनबाट लन्च हुँदैछ र त्यसको बारेमा अलिकति जानकारी दिनु।
हाम्रो यो भिडियोको लन्च चाहिँ निजगढ, हाम्रो निजगढ होम प्रोडक्सनबाट लन्च हुँदैछ। अनि हाम्रो यो निजगढ होम प्रोडक्सनको डाइरेक्टर चाहिँ हाम्रो मधुसूदन श्रेष्ठ दाई हुनुहुन्छ। अनि त्यसपछि यसको पोस्ट प्रोडक्सन म्यानेजर चाहिँ हाम्रो समश्रिङ दाई हुनुहुन्छ। अनि हाम्रो यसको भिएफएक्स एडिटिङहरू चाहिँ साङ्गे लामा दाई हुनुहुन्छ। अनि हामी चाहिँ पात्र हो कि मोडल भनौँ न यो भिडियोको। अब आउँदैछ, यो भिडियोलाई मन पराइदिनुहोस् होइन, मन पराइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
लाइक र कमेन्ट पनि गरिदिनुहोस्।
त्यो पनि गरिदिनुहोस्। त्यही
कहिले रिलिज हुँदैछ, के छ तयारी?
यो चाहिँ हाम्रो एक हप्ताभित्र रिलिज हुन्छ। यो डेट भनेर तोकेको चाहिँ छैन अहिलेसम्म।
यसै गरी हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही छुटेका कुराहरू छन् भने राखिदिनु।
त्यही हो, हाम्रो अब आगामी दिनहरूमा भिडियोहरू आउनेछ, मन पराइदिनुहोस्, केही कमी कमजोरी छ भने बताइदिनुहोस्। अनि हाम्रो एनएस अनलाइन टिभीलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट सबै हानिदिनु होला।
तपाईँको चाहिँ कुनै चिज छुटेको छ भने हाम्रो सम्पूर्ण दर्शकहरूलाई बताइदिनु।
छुटेको अब त्यही हो, अब होइन अगाडि अब भिडियोहरू आउँदै गर्छ, त्यो भिडियोहरूलाई हेर्नुहोस्। अनि त्यसपछि एनएस अनलाइनलाई चाहिँ अझ धेरै सब्सक्राइब बढाइदिनुहोस् अनि लाइक र कमेन्ट पनि गरिदिनुहोस्, हामीलाई पनि माया गर्नुहोस्।
हामीलाई पनि माया गरिदिनुहोस्।
यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँले यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरिरहनु भएको छ। कृपया भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्दै क्यामेरामा देव लामाको साथमा म प्रस्तुता शिवराज अधिकारी पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।